जाली कपाली तमसुकहरू च्यातिनुपर्छ, जलाइनुपर्छ, उहाँहरूलाई ऋणमुक्त बनाउनुपर्छ। गरिबलाई ऋणको पासोमा बसेर यहाँ को अर्बपति छ, यहाँ को लखपति, हेर्नुहोस् यो अनुहारमा को लखपति छ, को करोडपति छ, करोड करोडको ऋण लगाइएको छ यहाँनिर।
विषयमा के भन्न चाहनुहुन्छ?
जोसुकै होस् न, यदि त्यस्तो खराब काम गरेको छ भने मन्त्री होस् जोसुकै होस्, कानुनी दायराभित्र ल्याउनु पर्ने हुन्छ। पीडितलाई न्याय दिनुपर्छ। पीडितलाई न्याय दिनको लागि को मन्त्री हो, को सचिव हो, को ठुलो नेता हो भन्ने हेर्नु हुँदैन। म भए नि समाउनुपर्छ, अर्को भए नि समाउनुपर्छ। त्यस्ता मान्छेहरूलाई समातेर खोजेर थुनेर कारवाही गरेर उहाँहरूलाई ऋणमुक्त गराउन सकिन्छ। त्यो चाहेको खण्डमा सुरुवात आजको भोलि हुन्छ हुँदैन मलाई थाहा छैन, मलाई लाग्छ हुन्छ, धेरै चिज गर्न सकिन्छ, हामीले गरेकै हो। तस्करी रोक्नको लागि रातारात बन्द भएको यहाँ प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, सोध्नुहोस् न, एक महिनामा 10 हो। जब सकिन्छ, गर्ने इच्छा भयो भने जति पनि गर्न सकिन्छ। मेरो निर्णयले, मेरो हस्ताक्षरले उहाँहरूको समस्या समाधान हुने भए म अहिले यहीँ बसेर हस्ताक्षर गर्थेँ। त्यस कारणले पनि कहिलेकाहीँ इमान भएका मान्छेहरू आवश्यकता हेरेर सरकारमा हुनुपर्छ। त्यस अर्थमा पनि हामी जनताको काम गर्न लालायित भएर केही कुराहरूमा छलफल गरिरहेका छौँ। खैर, यी राजनीतिक कुराहरू हुन्, तर
राति खुल्ला मञ्चमा पनि बस्न दिनु भएन, गेटभरि खुल्ला मञ्चको गेट बाहिर खुल्ला आकाशमुनि रातभर उहाँहरूले जागराम बस्नुभयो। अब यो विषयलाई, त्यो विषयसहित यो विषयलाई सम्बोधन गराउनको लागि तपाईँको पहल सरकारसँग राज्यसँग कस्तो हुन्छ?
म यस विषयमा पनि कुराकानी गर्छु। उहाँले बस्न पाउनुपर्छ, त्यो बाहिर खुल्ला आकाशमा बस्ने होइन, उहाँहरूलाई सुरक्षित तरिकाले राम्रो ढङ्गले बस्नुपर्ने हुन्छ। म बिहानै आउन खोजेको कारण के भने राति मैले सोचेँ म त आनन्दले आफ्नो घरमा सुतेको छु, उहाँहरू त चिसोमा यसरी सुतिरहनु भएको छ। त्यसले गर्दा राज्यले उहाँहरूका लागि न्यानोसँग राम्रोसँग बस्ने सुविधा दिनुपर्ने हुन्छ। उहाँका लागि यदि कुनै कारणले उहाँहरूलाई बस्ने व्यवस्था हुन सकेन भने त्यो व्यवस्थाको पहल गर्न हामी तयार छौँ। उहाँहरूलाई सुरक्षित तरिकाले राम्रोसँग न्यानोमा राखेर, एक त उहाँहरूलाई राखिरहनु पर्ने नै होइन, उहाँहरूको माग तुरुन्त सम्बोधन गर्नुपर्ने हो। त्यसका लागि काम तुरुन्तै आजै गर्नुपर्ने हुन्छ। एक दिन पनि लेट भयो, त्यहाँदेखि यहाँसम्म निरन्तर हिँडेर आउनुपर्ने अवस्था आयो। यथाशीघ्र यसलाई गर्नुपर्ने हुन्छ। यसको समर्थन र विरोधको कुरा होइन, यो समाधानको कुरा हो। समर्थन गर्ने कि विरोध गर्ने कि, म समर्थन गर्न र विरोध गर्न आएको होइन, म समाधान गर्न आएको हुँ। राजनीतिले समाधान गर्नुपर्ने हुन्छ। नेपालको राजनीतिसँग हरेक प्रश्नको जवाब छ, तर समाधान छैन। हामी समाधान गर्ने हो भने, यसको नेतृत्व हामीले लिने हो भने यसको समाधान गर्न सक्छौँ। मैले गृह मन्त्रालयमा हुँदा सुरु गरिसकेको विषय हुनाले म यसको समाधानको पूर्ण पहल गर्छु।
तर अहिलेसम्म यी पीडितहरूका माग त पुरानै हो नि, यहाँले सञ्चारकर्ममा हुँदाखेरि नै उठाइरहेको विषय हो, तर अहिलेसम्म न्याय पाउन नसक्नु पछाडि कारण चाहिँ के हो त?
हो, पुरानै हुन्, हो, किनकि प्राथमिकतामा राखिएन।
त्यो राजनीतिकरणै हो।
चुनावका बेलामा प्राथमिकतामा राखिन्छ, भोटको हिसाबले हेरिन्छ, चुनाव सकिएपछि त प्राथमिकतामा राखिएन। त्यसले गर्दा प्राथमिकतामा राखे भने हरेक चिजमा सम्भव छ, सफल हुन्छ। म यही भन्न चाहन्छु, मेरो एकबद्धता छ। यहाँ बसेर पीडितहरूले यस्तो रात रातभर बस्नुभएको ठाउँमा भाषण गरे जस्तो अर्थ नलागोस् भन्ने कुरामा म अत्यन्त सचेत छु। तर व्यवहारमा के गर्नुपर्छ, कसरी अगाडि जानुपर्छ, तपाईँहरूको वार्तामा नेतृत्व गर्नका लागि आवश्यकता परेको खण्डमा, कुनै पनि चिज यहाँहरूलाई आवश्यकता परेको खण्डमा हामी एकदम साथमा छौँ, एकबद्धता जनाउन आएका छौँ।
सर, यो मिटर ब्याज पीडितहरूमा हुनुहुन्छ, वास्तवमा यो मिटर ब्याज आफैमा पनि एउटा अवैध हुनुपर्ने होइन र यो जुन,
अवैध नै हो नि, यो हुनुपर्ने हो र अवैधै हो, गर्न पाइँदैन।
तर किन जहाँसुकै छ त यो, जहाँसुकै छ र पनि सरकारले किन देखिरहेको छैन?
त्यही त, त्यस कारणले प्रशासनले यसलाई, प्रहरीले प्रशासनले यसलाई प्राथमिकताका साथ हेर्नु पर्यो। यस्ता मुद्दाहरू नलिने चलन छ। मैले सञ्चारकर्मी हुँदाखेरि यी विषयहरूलाई यति ठुलो आवाजमा उठाएको हुँ कि कयौँ मान्छेहरू त्यहीँबाट पनि प्रमाण जुटाएर हामीले उहाँहरूलाई कानुनी दायराभित्र लगिसकेका छौँ। तर यस्तो कागज बनाइएको हुन्छ उहाँहरूलाई कि यसमा मैले धेरै काम गरेको छु, उहाँहरूलाई थाहा पनि हुँदैन। त्यो उहाँले त्यो ब्याजमाथि स्याज, त्यो सैतानी ब्याज भन्छ नि, त्यस्तो ब्याज तिरिसक्दाखेरि पनि उहाँको सारा सम्पत्ति लिएर गइसकेको हुन्छ।
2 लाखको 30 लाख तिर्दा पनि सम्बोधन भएन भन्ने कुरा।
अनि कागज यस्तो बनाएको हुन्छ, कागज यस्तो बनाएको हुन्छ कि अदालतमा गएर उहाँहरूले त्यो मुद्दा जित्न सम्भवै छैन। त्यसरी कागज बनाइएको हुन्छ, त्यसरी ठगी गरिएको हुन्छ, होइन? यसरी काटिरहन्छ।
अब अहिले हजुर यहाँ सरकारमा हुनुहुन्न,
तपाईँलाई थाहा छ नि, यसमा कागजै यसरी बनाइएको हुन्छ कि जाली तमसुक, कपाली तमसुक, जाली तमसुक बनाइएको हुन्छ।
तपाईँ यहाँ हजुर यहाँ आइसक्नु भएको छ, तपाईँ सरकारमा हुनुहुन्न, तर पनि तपाईँहरूको अब के हुन्छ त यो उहाँहरूको समस्या समाधान गर्न के गर्नु?
म एक त यो आवाज उहाँहरूको आवाजमा आवाज मिलाउनको लागि म यहाँ उपलब्ध आएको छु। त्यस कारणले म यसको समर्थन र विरोध भन्दा पनि समाधानको पहल गर्न आएको मान्छे हुँ। समाधानको पहल गर्न आएको हुनाले उहाँहरूको साथमा म छु, हाम्रो पार्टी छ र यसलाई राजनीतिभन्दा माथि लगेर, यसलाई भोटभन्दा माथि लगेर सोच्ने हो भने समाधान गर्न सकिन्छ।
एकै दिन एकै रात समाधान गर्न सकिँदैन होला, तर एकै रात एकै दिनमा कानुन बनाउने कुरामा पहल गर्न सकिन्छ। मिटर ब्याजीहरूलाई खोज्न सकिन्छ, समाउन सकिन्छ र उहाँहरूका जाली तमसुकहरूलाई च्यात्न सकिन्छ। त्यो जाली तमसुक, त्यो कपाली तमसुक नच्यातिकन त्यो समस्या समाधानै हुँदैन। त्यो कपाली तमसुक अदालतमा गयो भने त्यही कपाली तमसुक, किनभने अदालतले त न्याय हेर्ने हो, कागज हेर्ने हो, कागजमा उहाँहरूको ल्याप्चै पनि छ, त्यहाँ लेखेको चिज उहाँले पढ्नु नै भएको छैन, उहाँहरूले बुझाएको चिजको रसिदै आउँदैन। उहाँहरूले के गर्नुहुन्छ भने त्यो सुदखोरलाई पैसा बुझाइरहनुहुन्छ। कतिको मान्छेहरू त्यो पैसा लिएर विदेश जानुभएको छ, अनि विदेशमा रगत पसिना बगाएको पैसा पठाउनुहुन्छ, अनि प्रत्येक महिना ब्याज तिर्नुहुन्छ। त्यो ब्याज तिरेको रसिद उहाँले पाउनुहुन्न, त्यहाँ उसले दाखिला गर्दैन, त्यो पाएकै हिसाबै गर्दैन। अनि त्यसको अझ त्यसको पनि ब्याजको पनि स्याजको पनि ब्याज लगाएर उठी बास लगाउनुहुन्छ। अदालतमा गएर उहाँहरूसँग भएको कागजका आधारमा पीडितको आँखामा हेरेर विवेक प्रयोग गरेर न्याय गरियो भने होला, केही त्यस्ता घटनाहरू भएका छन्। कागज हेरेर उहाँहरूलाई न्याय दिन सक्ने अवस्था नै छैन। त्यस्तो जाली काम, त्यस्तो फटा काम गरिएको छ। त्यस्ता मान्छेहरूलाई समातेर खोजेर थुनेर कारवाही गरेर उहाँहरूलाई ऋणमुक्त गराउन सकिन्छ। त्यो चाहेको खण्डमा सुरुवात आजको भोलि हुन्छ हुँदैन मलाई थाहा छैन, मलाई लाग्छ हुन्छ, धेरै चिज गर्न सकिन्छ, हामीले गरेकै हो। तस्करी रोक्नका लागि रातारात बन्द भएको यहाँ प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, सोध्नुहोस् न, एक महिनामा 10 हो। जब सकिन्छ, गर्ने इच्छा भयो भने जति पनि गर्न सकिन्छ। हामी त्यसका लागि तयार छौँ, तपाईँहरूको साथमा छौँ।
अब जनताको यस्तो समस्या ज्यूका त्यो हुँदा हुँदै तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ, समाधान त निकाल्नुहुन्छ होला नि त।
किन ननिकाल्नु नि? समाधान ननिकाल्ने भन्ने कुरै होइन, समाधानकै लागि जाने हो। अरू किन जान्छन् हामीलाई थाहा छैन, हामी काम गर्नका लागि जान्छन्। आज पनि सिंहदरबार बाहिर समस्या बोकेर बसेका छन्। यदि मेरो निर्णयले, मेरो हस्ताक्षरले उहाँहरूको समस्या समाधान हुने भए म अहिले यहीँ बसेर हस्ताक्षर गर्थेँ। त्यस कारणले पनि कहिलेकाहीँ इमान भएका मान्छेहरू आवश्यकता हेरेर सरकारमा हुनुपर्छ। त्यस अर्थमा पनि हामी जनताको काम गर्न लालायित भएर केही कुराहरूमा छलफल गरिरहेका छौँ। खैर, ती राजनीतिक कुराहरू हुन्, तर उहाँहरूको माग सम्बोधन हुनुपर्छ, गरिनुपर्छ। ती जाली कपाली तमसुकहरू च्यातिनुपर्छ, जलाइनुपर्छ, उहाँहरूलाई ऋणमुक्त बनाउनुपर्छ। गरिबलाई ऋणको पासोमा बसेर यहाँ को अर्बपति छ, यहाँ को लखपति, हेर्नुहोस् यो अनुहारमा को लखपति छ, को करोडपति छ, करोड करोडको ऋण लगाइएको छ यहाँनिर। त्यस कारणले हामी यसमा साथमा छौँ। हस्, मैले मिडियाका साथीहरूसँग यति नै भने, म साथीहरूसँग कुराकानी गरेँ।
यो एकछिन सर, यहाँ मिटर ब्याजी पीडितमा चाहिँ पूर्व मन्त्रीदेखि र राजनीतिका ठुला ठुला नेताहरू पनि देखिएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
जोसुकै होस् न, यदि त्यस्तो खराब काम गरेको छ भने मन्त्री होस् जोसुकै होस्, कानुनी दायराभित्र ल्याउनु पर्ने हुन्छ। पीडितलाई न्याय दिनुपर्छ। पीडितलाई न्याय दिनको लागि को मन्त्री हो, को सचिव हो, को ठुलो नेता हो भन्ने हेर्नु हुँदैन। म भए नि समाउनुपर्छ, अर्को भए नि समाउनुपर्छ।
अन्त्यमा सर, उपनिर्वाचन नजिकै छ, के छ तयारी?
यो कुरा पछि गरौँला, तयारी पछि।
अब अहिले बीबीसी कसले सुन्छ भन्नुहोस् त? एउटा सर्वेक्षणले के भन्दो रहेछ भन्दा बेलायतले नि अमेरिकाले नि सिएनएन र बीबीसीको 60% कुरा पत्याउँदैन अरे। हेर्नुहोस्, पी खरेलको अन्तर्वार्ता पढ्नुहोस् त, उहाँले भन्नुभएको छ, पी खरेल वरिष्ठ पत्रकारले, हेर्नुहोस् सिएनएन र बीबीसीको न्युज बेलायत र अमेरिकाले नि 60% पत्याउँदैन अरे। हेर्नुहोस्, अनि त्यस्तो संस्थाको कर्मचारी भएर यिनीहरू राजनीतिमा आएको, अनि यिनको कुरा हामी कति पत्याउनु हो त?
ठिक छ, अब धरानको कुरा गरौँ। के छ धरानको हालचाल? धरानमा मेयर हर्क साम्पाङ विरुद्ध वडा अध्यक्षहरू आन्दोलनमा गरिरहेको थिए, अहिले पनि आन्दोलन जारी नै छ। हर्क साम्पाङ लडी नै राख्नु भएको छ। वडा अध्यक्षहरूसँग किन लड्दै हुन्छ मेयर हर्क साम्पाङ?
होइन, हर्क साम्पाङ त एउटा आइडल पर्सन हो। 753 स्थानीय तहहरूमध्ये नाम आउँछ भने कि धरान उपमहानगरपालिकाको आउँछ कि त्यहाँबाट निर्वाचित मेयर साहब हर्क साम्पाङको आउँछ, प्रमुख हर्क साम्पाङको आउँछ। हेर्नुहोस्, अब अरू तपाईँको ती झारपातहरू तपाईँको हेर्नुहोस् सबै तपाईँको ओइलाएर गए, टुसा पलाउनै सकेनन्। हेर्नुहोस्, धेरै चाहिँ तपाईँको मेयरहरू छन्, वडा अध्यक्षहरू छन्, हेर्नुहोस्, तर उहाँहरूले कामै गर्न नसक्नु भएको कि मिडियालाई मिडियालाई प्रयोग गर्न नसक्नु भएको कि के हो, अरू चाहिँ तपाईँको सेलाएर ओइलाएरै गए।
अहिले धरानमा चाहिँ वडा अध्यक्षहरूको आन्दोलन के को आन्दोलन हो?
अब हर्क साम्पाङको सन्दर्भमा चाहिँ उनले हरेक दिन जस्तो काम गरिरहेकै छन्, हामीले तारिफ गरेकै छौँ होइन। अब वडा अध्यक्षहरू चुक्कु लान आउँछन्, उनले तपाईँको झापड लगाइहाल्छन्। हेर्नुहोस् है, मैले त भनेको छु, अब त म भन्छु चाहिँ धरानको जनता भेला गर्नुहोस्, तिनीहरू ठाउँको ठाउँ बैठाउनुहोस् कि। अब अस्ति पनि मैले भने सडकमा हिसार्न पर्छ यिनीहरूलाई। धराने जनताले जुन लौरोमा भोट हाले त्यही लौरो समातेर यी वडा अध्यक्षहरूलाई तपाईँको लाठीचार्ज गर्नुपर्छ। मैले भनिहालेँ अस्ति पनि, फेरि पनि त्यो कुरा दोहोऱ्याउँछु।
जनताबाट निर्वाचित भएको वडा अध्यक्षलाई त्यसो गर्न मिल्छ? मेयरले दुत्कार्न मिल्छ?
हेत्तेरिका तपाईँ काम गर्न नदिइसके पछाडि ऊ हिजो मात्र बेसार फ्याक्ट्रीको कुरा आइरहेको छ।
अस्तित्व स्वीकार्नु पर्दैन?
हेर्नुहोस्, धरान उपमहानगरपालिकाले उत्पादनसँग जोड्यो जनतालाई। हेर्नुहोस्, कमसेकम बेसार फ्याक्ट्री, पानीको तपाईँको सुरुवात गर्यो, साबुन फ्याक्ट्री, अरूले के काम गर्न सके?
हो त्यो हो के मान्छे भनेको, नेता भनेको त्यो हो। हामी माओ मार्क्स हेर्नुहोस्, हामी माओ मार्क्स लेनिन स्टालिन भन्नै पर्दैन क्या, हर्कवाद भनिदिउँ न, के को माओवाद?
उहाँले सिम्बोलिक गर्नुहुन्छ।
देशभित्र जसले काम गरेछ उसको नाम पछाडि वाद राखिदिउँ क्या, हर्कवाद।
तर उहाँको त सिम्बोलिक हो, यो देखावटी मात्रै हो, कुनै रिजल्ट आउनेवाला छैन। अहिलेको जमानामा 21औँ शताब्दीमा मेसिनरीको युग आयो, कत्रा कत्रा मेसिनहरू आए। अहिले कोदालो बोकेर, गैँची बोकेर, बेल्चा बोकेर मेयर साहब हिँड्दैमा यो देशको परिवर्तन हुन्छ, धरानको परिवर्तन हुन्छ, हावा कुरा गरेर हुन्छ?
अब बाँदर लड्ने भिड छ, त्यहाँ के लानुहुन्छ तपाईँले? एक्सकेभेटर लानु सक्नुहुन्छ त? बाँदर लड्ने भिडमा पाइप लानु छ, तपाईँसँग कुन प्रविधि छ रे?
मेयर बसेर काम गराउने हो कि पाइप बोकेर हिँड्ने?
हेलिकप्टरबाट हो हेर्नु, तपाईँ कुरा गर्नुहुन्छ। अब अस्ति पनि तपाईँले गाली खानुभयो, हेर्नुहोस् है, हर्क साम्पाङलाई तपाईँ तिखो प्रहार गर्नुभयो, अस्ति पनि गाली खानुभयो। हेर्नुहोस्, अब कमसेकम देखिएको कुरालाई आँखै अगाडि चस्मै लाउन नपरिकन देखेको कुरालाई तपाईँले समर्थन गरिदिनुहोस् क्या, स्वागतै गर्नुहोस्। हुन त हामीले नै हो सुरुवात गरेको हर्क साम्पाङको कामको विषयमा, होइन? पहिलो अन्तर्वार्तै हामीबाट भएको होला, हेर्नुहोस्, तपाईँको हुलाक न्युजबाटै भएको।
हो हो हो।
तर तपाईँले के गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई भन्दा, कमसेकम यसो औँला ठडाइदिएपछि पछाडि दायाँ हुन पाउँदैन भन्ने तपाईँको भावना होला, हो होइन?
मेयर साहब अलिक गैरजिम्मेवार हुनुभयो भन्ने छ।
त्यो केही वडा अध्यक्षहरू जो एमालेका वडा अध्यक्षहरू छन्, अब तपाईँलाई अहिले तपाईँको मलाई पनि लागिसक्यो तपाईँको कतै बालकोटबाट परिचालित त होइन भन्ने लागिसक्यो। हेर्नुहोस्, स्रोत आउँछ, स्रोत आउँछ होइन?
तपाईँलाई चाहिँ यो बालकोट केपी ओली एमालेका नेताहरूप्रतिको किन यत्रो वितृष्णा
बालकोटबाट सुन्नु न, तपाईँलाई बालकोटबाट स्रोत आउँछ?
आउँदैन?
अनि तपाईँले किन यो गाना गाउनु पऱ्यो बालकोटको?
तपाईँले किन गाली गर्नुहुन्छ त्यसो भए? त्यति धेरै गाली चाहिँ तपाईँको किन?
रिजल्ट हेर्नुहोस् न, केपी शर्मा ओली सङ्घको निर्वाचन अगाडि धरान गएर के भन्नुभयो? तपाईँलाई त्यो कुरो याद छैन? मेयर छान्ने बेला गतिलो व्यक्ति छानेनौ, अहिले पानी खान पाएनौ भन्ने केपी ओली होइन?
दलीय राजनीतिमा दलको मलाई जिताउनु होइन, गल्ती गर्नुभयो सबैले भन्छन्, मलाई भोट दिनुहोस् हामी काम गर्छौँ, सबैले भन्न पाउँदैन?
एडिबीबाट पैसा झम्न नपाएर, एडिबीबाट पैसा झम्पाएर नपाएर होइन, कमिसन आउँथ्यो त बालकोटसम्म एडिबीको पैसा मेयर मार्फत।
त्यही हो, प्रमाण छ।
कस्तो कुरा हुन्छ तपाईँ प्रमाण खोज्नुहुन्छ? जागिर छैन, केही छैन, बालकोटमा बङ्गला बनाएर बसेको छ, कसले दियो त त्यो पैसा?
त्यहाँका वडाध्यक्षहरूले त्यस्तो पैसा खान्छन् एडिबीको?
4-4 करोडको दुईवटा गाडी छ केपी शर्मा ओलीको ल्यान्ड क्रुजर, कसले दियो त त्यो प्राडो?
त्यत्रो प्रधानमन्त्री भइसक्नुभयो, दुई दुईचोटि हुँदैन।
प्रधानमन्त्रीको तलब कति हुन्छ तपाईँलाई थाहा छ? प्रधानमन्त्रीको तलबले केपी शर्मा ओलीलाई पानी खान पुग्दैन, त्यो विदेशी पानी खानलाई।
अरूको कुरा किन गर्नुहुन्न? माधव कुमार नेपालको किन गर्नुहुन्न? प्रचण्डको कुरा किन गर्नुहुन्न? शेरबहादुरको किन गर्नुहुन्न? केपी ओलीप्रति तपाईँको वितृष्णा के?
हो यो कुरा माधव कुमार नेपालले राज्यबाट अहिले चढेको स्कर्पियो गाडी छ नि, पूर्व प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीको कार्यालयमा गएर रेकर्ड हेर्नुहोस्, उहाँले राज्यको गाडी चढ्नु भएको छैन, दुईजनाले चढ्नु भएको छैन जम्मा, बाबुराम भट्टराई र माधव कुमार नेपाल बाहेक अरू सबैले राज्यको गाडी चढेको छ। तपाईँले यो कुरा बुझ्नुहोस्, जनतालाई भनिदिनुहोस्।
तर केपी शर्मा ओली त कस्तो सादगी, उहाँले आफ्नो सम्पत्ति पनि राख्नु भएको छैन।
एउटा राष्ट्रिय दैनिकले लेख्यो, हो, एउटा राष्ट्रिय दैनिकले लेख्यो यो विषयमा, पूर्व प्रधानमन्त्रीहरू सबैले राज्यको स्रोत साधन दोहन गर्छन्, गाडी पनि राज्यको चढ्छन् भनिसके पछाडि दुईवटा पूर्व प्रधानमन्त्रीको सन्दर्भमा चाहिँ उसले भोलिपल्ट खण्डनै गर्न पर्यो। माधव नेपाल र बाबुराम भट्टराईले चाहिँ आफ्नै गाडी चढ्दो रहेछन् स्कर्पियो, त्यो पनि 14-15 लटको थोत्रो स्कर्पियो भनेर एउटा राष्ट्रिय दैनिकले तपाईँ 12 भाइमध्येको ठुलो भाइले लेख्यो। हेर्नुहोस्, तर केपी शर्मा ओली र अरूले त राज्यकै लुटेको हो नि। प्रधानमन्त्री हुँदाखेरि जुन गाडी चढ्थे त्यही गाडी झम्पारे, त्यही गाडी झम्पारे नि।
हेर्नु त, केपी शर्मा ओलीले आफ्नो सम्पत्ति दान गरिदिनु भयो। केपी शर्मा ओलीले आफ्नो सम्पत्ति दान गरिदिनु भयो। अस्ति नै एकचोटि सबैलाई चुनौती पनि दिनुभएको थियो, मेरो मेरो मेरो
अब तपाईँ फेरि यो भित्रको रहस्य अब तपाईँलाई थाहै रहन्छ।
के हो रहस्य?
ट्रस्ट बनाउनु भएको छ उहाँले, त्यो आफ्नो सम्पत्ति ट्रस्टको नाममा, त्यो ट्रस्टलाई राज्यले सहयोग गर्न पर्ने, फेरि राज्यले खाने, हेर्नुहोस् लुट्ने, फेरि दिया होइन क्या, फेरि राज्यबाटै लुट्ने। त्यो ट्रस्ट बनाउने, त्यो ट्रस्टमा राज्यले वार्षिक रूपमा बजेट दिनुपर्ने, त्यो बजेट चाहिँ आफ्ना वरिपरिको आसेपासेलाई कर्मचारी राख्ने, हेर्नुहोस् है, अनि फेरि देशलाई लुट्ने, त्यो डिजाइन हो। अब तपाईँलाई थाहै रहन्छ ट्रस्ट भनेर जनता झुक्किएर ल राज्यलाई दिइसक्यो भन्ने परेको छ, होइन, दिँदैन त्यो राज्यलाई, ट्रस्ट हुन्छ, त्यो पछाडि जसले चलाउँछ उसले राज्यबाट वार्षिक रूपमा बजेटले नै झम्पार्ने हो, खाने बाटो बनाइदिएको आफ्ना अथवा आसेपासेलाई। ट्रस्ट भनेको त्यो हो। अथवा थाहै नभएको कुरा खालि तपाईँको बालकोटको स्रोत आस्तरी मच्ची मच्ची गराउनुहुन्छ। अस्ति एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् न्युज लेख्नुको लागि पार्टीको अथवा कसैको होस् न्युज लेख्नुको लागि स्रोत चाहिन्छ, स्रोत भन्दै हुनुहुन्थ्यो। तपाईँ त्यही जसरी होइन, हेर्दाखेरि आए जस्तो देखिँदैन, हेर्दाखेरि आए जस्तो पनि देखिँदैन, गाडी घोडा चलाए पनि देखिँदैन, अनि किन यति तपाईँको गाना गाउनु पर्यो हो?
हामीलाई आउँदैन त्यस्तो स्रोत, हामीलाई आवश्यकता पनि पर्दैन, हामीलाई पनि आउँदैन।
त्यस कारणले गर्दाखेरि कमसेकम हामीले निष्पक्ष भएर क्या। तपाईँले पछिल्लो समय भन्नुभएको कुरा एउटा कुरो सही हो। तपाईँले ओलीको मात्रै किन गर्नुहुन्छ, अरू नेताको किन बोल्नु भएन भन्ने सन्दर्भमा आउँदाखेरि मैले सबैको विषयमा बोलेको छु। हेर्नुहोस् होइन, अब प्रचण्डलाई पनि तपाईँको किन चाहियो त्यो छोरीहरूलाई त्यता त्यता बङ्गलाहरू होइन, दुर्गा प्रसाईले त भने मैले त्यहाँ सहयोग गरेको छु रेणु बहिनीहरूलाई भनेर होइन, किन चाहियो? आफ्नै ज्वाइँलाई मन्त्री किन चाहियो? आफ्नै भाइलाई तपाईँको नारायण दाईलाई सांसद किन चाहियो? यो त हामीले भनेको भनै छौँ नि। तर यिनीहरू कोही पनि तपाईँको चाहिँ तुलामा हाल्दाखेरि घटी बढी छैनन् क्या। हेर्नु न तपाईँको
अब एकैछिन काठमाडौँ महानगरको कुरा गरौँ। के छ काठमाडौँ महानगरपालिकाको हालखबर, के देख्नु भएको छ? बालेन शाह अस्ताउनु भयो, कता लन्डन सन्डन घुमेर आउनुभयो, के गर्नुभयो? अहिले त खोला किनारमा बस्तीमा डोजर पनि लाग्नु छोड्यो, तर्सिनु भयो अब डोजरवाला नचला भन्नेहरूसँग बालेन शाह?
होइन, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो योभन्दा पहिला नै, 2 महिना जति पहिला होइन, मलाई मेयरबाट हटाउनको निमित्त दबाब दिइँदैछ भनेर लेख्नुभयो। अनि भोलिपल्ट जस्तो लाग्छ उहाँले फेरि अर्को स्ट्याटस लेख्नुभयो, निडर साहसी म कुनै पनि हालतमा राजीनामा दिन्न होइन, यो दिँदै दिन्न, म हुनै सक्दैन भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। यही बाबा हुने हिसाबले त्यही गर्दा अब उहाँले काम गर्ने तौर तरिका र शैली चाहिँ मिलाउनु नभएकै हो। हेर्नुहोस् है, हरेक कुरामा पनि उहाँ भत्काउँदै जानुभयो, बनाउनतिर लाग्नु भएन। भत्काउने सँगसँगै त्यो भत्काउने खन्ने डोजर सँगसँगै भत्काउने डोजर सँगसँगै बनाउने इन्जिनियर पनि बोकेर गएको भए, कामदार पनि बोकेर गएको भए उहाँले राम्रो गर्न सक्नुहुन्थ्यो। तर उहाँभित्र पनि त त्यही त सल्लाहकारहरू त्यस्तै छन् हेर्नुहोस् होइन। अब ओम प्रकाश अर्यालको कुरा अब चोलेन्द्र शमशेर जबराले गर्नुभयो, उहाँको कानुनी सल्लाहकार तपाईँ ओम प्रकाश अर्यालै हुनुहुन्छ।
अब अहिले उहाँले चाहिँ महानगरबाट सूचना नि
चोलेन्द्र शमशेर जबराले के भन्नुभयो ओम प्रकाश अर्यालको सन्दर्भमा? चोलेन्द्र शमशेर जबराले के भन्नुभयो संसदीय सुनवाई समितिमा, त्यो तपाईँ हामीलाई थाहा छँदैछ
चोलेन्द्र शमशेरका हिसाब नि के गर्ने भन्ने पनि हुन्छ। फेरि चोलेन्द्र शमशेर आफैमा कति विश्वसनीय हुन्, कुन ट्याग लगेर जानुभयो उहाँले?
होइन। कमसेकम तितो त ओकलेर गए नि, सुन पानीले नुहाएको त कोही पनि छैन, चोखो त दुधैले नुहाएको त हेर्नुहोस्, यी सबै तपाईँको चाहिँ भ्रष्ट हुन्। किन सर्पले सर्पको खुट्टा देख्छ, भ्रष्टाचारीले भ्रष्टाचारीको खुट्टा देख्छ क्या यिनीहरू। हेर्नुहोस् है, घटीबढी मात्रै यिनीहरू कसले कति खायो भन्ने मात्रै हो। खाना त यिनीहरू चाहिँ झम्पार नै आएका हुन्, यिनीहरूले खाएका मात्रै नै घिचेकै हुन्। तर बालन शाहलाई चाहिँ उनका वरिपरिका अब टिम पार्टीका कर्मचारीहरू हुन्छन् होइन,
अब अहिले एक साताको अल्टिमेटम दिएर खोला छेउ यो बागमती किनारका बस्तीहरू हटाउनको लागि भनेर उहाँले सूचना दिएको आज 3 दिन 4 दिन भयो। अब उहाँ एक्सनमा आउनुहुन्छ?
होइन डोजर हान्नै पर्छ क्या यो बस्तीमा त डोजर हान्नै पर्छ क्या। सुकुम्बासी हे सुकुम्बासी बस्तीमा होइन क्या, हुकुमबासी बस्ती हो यो।
सुकुम्बासी बस्तीमा डोजर हान्नै पर्छ।
सुकुम्बासीलाई पहिचान गरेर व्यवस्थापन गर्नुपर्छ। मेरो अझै पनि कुरो त्यही छ है, मेरो पोइन्ट हेर्नुहोस्, सुकुम्बासीलाई व्यवस्थापन गरेर व्यवस्थापन गर्नै पर्छ, लगत सङ्कलन गरेर जो 20% जति छन् जो, अनि अरू हुकुमबासीलाई चाहिँ डोजर हान्नै पर्छ क्या हुकुमबासी घरमा चाहिँ।
हान्ने साहस गर्दैन, सूचना निस्किहाल्छ बालेन सर।
ह्यात अब हान्नै पर्छ, हान्छन् क्या अब उनले, हेर्नुहोस् गरेर देखाउँछन् क्या। हेर्नुहोस् बालेन is comeback हुन्छ अब, हेर्नुहोस् सिङ्गम कमब्याक भने जस्तो बालेन कमब्याक हुन्छ क्या। अब उनले हानेरै छोड्छन्, कमसेकम यो दुर्गन्धलाई सुगन्ध बनाउनै पर्छ। अब फ्ल्याट दिएर राख्दाखेरि फ्ल्याटमा बस्न नमान्ने पनि सुकुम्बासी हुन्छ भने क्या। एउटा घर परिवारलाई करोड पर्ने फ्ल्याट राज्यले किनिदिएको छ, व्यवस्थापन गर्छु भनेको छ, तिमीलाई त्यहाँ खानेपानी हुन्छ, शौचालय हुन्छ होइन, चाहिँ बाथरुम राम्रो व्यवस्था हुन्छ, नुहाउनको निमित्त धुनी राम्रो व्यवस्थापन हुन्छ, गार्डन छ हेर्नुहोस् त। अनि त्यो छोडेर खोलाको छेउ नै चाहिन्छ भन्छ, त्यो मलाई त्यही काटी चाहिन्छ भने हैसियतले भने त्यो केही न केही त्यहाँ कुराहरू लुकेको छ, भेस्टेड इन्ट्रेस्ट छ, दलीय स्वार्थ छ। त्यो सुकुम्बासी भन्दा पनि हुकुमबासी र दलका झोलेहरू बढी भए, त्यहाँ कार्यकर्ताहरू बढी भए। त्यहाँ गर्दा अब बालेन शाहले निर्मम भएर हेर्नुहोस्, निर्मम भएर तपाईँको डोजर हान्नै पर्छ।
हस्, अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।